Hi guys and welcome back to my channel. साथीहरू, आज म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु आजको हाम्रो यात्रालाई लिएर। साथीहरू, आज हामी ठ्याक्कै चौरजहारी नगरपालिका वडा नम्बर 11 जोगिनेटा विद्यालय नजिकै छौँ। यो चाहिँ हाम्रो विद्यालय हो है। यतातिर तलको दृश्यहरू हेर्नुभयो भने यता चाहिँ हाम्रो नेप्टागारा पर्छ होइन। त्यस्तै यहाँ तल देख्नुभयो, यो चाहिँ खोलागाउँ बस पार्क बन्दै गरेको ठाउँ छ है। देखेसम्म चाहिँ म देखाउँछु। यो चाहिँ बस पार्क, खोलागाउँ बस पार्क बन्दैछ। त्यसै गरी यताको दृश्य हेर्नुभयो भने यो चाहिँ हाम्रो सर्केना होइन। त्यसै गरी यता चाहिँ पारिपट्टि जो अग्लो भाग डाँडाहरू देख्नु भएको छ त्यहाँ चाहिँ हाम्रो मानाकोट साइड पर्छ। र अलि अगाडि हेर्नुभयो भने बलाक्चाहरू, लहरे सिमल, अनि यतातिर चाहिँ हाम्रो खोलागाउँ साइड पर्छ है। भ्यू चाहिँ मलाई एकदमै दामी लागिराखेको छ। विश्वास छ तपाईँलाई पनि एकदमै चाहिँ मन परिराखेको छ भन्ने मलाई विश्वास लागिरहेको छ। साथीहरू हेर्नुहोस्, एकदमै मलाई चाहिँ मन परिरहेछ। एकदम चाहिँ पछि जति बेला हुन्छ हामी चाहिँ एकचोटि पुग्नुपर्छ भन्ने लागिरहेछ। अनि अलि यता तलतिर तपाईँले हल्का खोला बगेको जस्तो भाग देख्नुभयो होला है। यो तलतिर हल्का खोला बगेको जस्तो भाग देख्नु भएको छ। यो चाहिँ हाम्रो मेरेनाउलीको हो। त्योभन्दा माथितिर जो बजार साइड देख्नु भएको छ यो चाहिँ नार्जी बजार, तल मेरेनाउली। र यता अगाडि मैले तपाईँहरूलाई यो भ्यू पनि देखाएँ, सेयर गरेँ है। यो चाहिँ हाम्रो चौरजहारी नगरपालिका 11 खोलागाउँ बस पार्क बनिराखेको छ, त्यहाँ नजिकको चाहिँ भ्यू हो है। कतिजनालाई चाहिँ अघि पनि थाहा छ है, अगाडि पनि मैले कति बेला भिडियो सेयर गरेको थिएँ।
हेर्दै जाँदाखेरि हेर्नुहोस् त, एकदम क्या दामी ठाउँ छ क्या यार। एकदम चाहिँ त्यो तल पनि जान मन लागिरहेको छ, कहाँबाट जाने भन्ने कुरा मात्रै हो। त्यहाँ गयो भने म तपाईँलाई भिडियो पनि सेयर गर्छु। एकदम दामी ठाउँ रहेछ क्या गाइज, हेर्नु त एकचोटि। म तपाईँलाई सबै भिडियो चाहिँ सेयर गर्दैछु है त। भिडियोलाई लाइक गर्नु होला, कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। धेरैभन्दा धेरै साथीहरूलाई अनि सेयर पनि गर्नु।
साथीहरू, यो हो तिमीले, यहाँबाट भ्यू देखिन्छ एकदम मजाले। साथीहरू, हामी चाहिँ चौरजहारी नगरपालिका वार्ड नम्बर 13 र 11 को ट्याक्कै सिमानामा छौँ होइन। उतापट्टि चाहिँ हाम्रो 13 नम्बर वडा पर्छ र यतापट्टि हाम्रो 11 नम्बर वडा पर्छ। यो बिचमा चाहिँ हामी छौँ, उतापट्टि चाहिँ 13 र यतापट्टि 11। हामीले चाहिँ हेर्नुहोस् एकदम भ्यूहरू चाहिँ कस्तो दामी देखिरहेछ, सधैँ चाहिँ घुमिराखौँ भन्ने यस्तो ठाउँ देखिरहेछ होइन। यो भिडियो चाहिँ मैले तपाईँलाई सेयर गर्दैछु किनकि यहाँ पनि तपाईँहरू चाहिँ एकचोटि यहाँ माथितिर आउनुभयो भने एकचोटि तपाईँहरू पनि पुग्नुहोला भन्न चाहन्छु। कस्तो छ भ्यू भन्ने कुरा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। एकदमै डाँडाहरू हेर्नुहोस् त, एकदम क्या दामी डाँडाहरू छ। अझ म चाहिँ यो तलको भागमा चाहिँ जान पाएन है। यता चाहिँ म जसरी भए पनि अर्कोचोटि पुग्नेछु र तपाईँलाई म सम्पूर्ण भिडियोहरू सेयर गर्नेछु भन्न चाहन्छु।